हत्तेरी म्याटिक आँधी हान्न यार।
आइजा। टाढा हुँदा त्यही फोटो हेर्नु, त्यही फोटो हेर्नु।
भेट्यो। यो मेरो म्युजिक भिडियो हो के, टक्क तपाईँ म्युजिक भिडियोमा आउने भयो। त्यसरी।
दुध चिया पाक्दैछ रोडमा।
उता नजाने सोल्लेडी तिनजना छन् के जाने सोल्लेडी।
अब तपाईँहरू म्युजिक भिडियोमा आउँछ है त। धन्यवाद। ल बड्डो पनि म्युजिक भिडियोमा आयो त।
बड्डो पनि आइसक्यो।
रारा तालको पानी
म्युजिक भिडियोमा आउँछ।
पानी त फोडी।
भुटन बन्दैछ, बनिसक्यो।
हुन्छ न, खबर हुन्छ।
यहाँ राख्नु।
ल्याएको छ उ त्यहाँ उता घाटमा। सबै छ, त्यहीँभित्रै छ।
फुल लेस ल्याउनु दिँदैन कि?
हो।
त्यसले हुन्छ फेरि यो उ आएपछि, बादल आएपछि।
यहीँ रोक्ने हो।
त्यो टार चाहिँ मलाई थाहा भएन।
ऊ त्यही हो। अनि यहाँ नगएको ऊ त्यो ऊ
पहिला त गएको छैन।
यो कुन
तार्नुपर्छ, यो तार फेरि यता जानुपर्छ।
पर्दैन।
हल्लिन चाहिँ भएन, नहल्लेपछि मिटर
9 पोइन्ट कति डेप्थ
कति छ, कति
क्या क्लियर छ पानी, हेर्नु तल सब देख्छ।
100 कति रे 30।
क्या
अब त अलिक पर पर देख्दैन त, कति गयो ऊ त्यहाँ ऊ पार्यो।
निलो।
आफै चलाए जस्तो गर्नु ल। ताल पनि देखिने, घोडा पनि देखिने, मन देखिने। हेलो गाइस, अहिले हामी रारामा छौँ। हाम्रो ब्रदरले एकदमै राम्रो गीत गाउनुहुन्छ। उहाँको गीत चाहिँ अब मुगु जिल्ला भएको राराको पानी लगाउनुहोस् त।
आइजा मुगु आइजा घुमाउला रारा ताल, आइजा मुगु आइजा झल्का पना लैजा, छुटी जाने माया जाला झल्का पना लैजा। भयो सर, दामी आछ।
हामी रारा तालमा आइपुगेको अवस्था है।
राधातालको जय होस्।
चल्या छ, आइछौँ। यता हान्नु सर त्यो लखम हजुर।
एउटै हो हाम्रो।
अर्को स्वास्नी मेरो स्वास्नी भन्न पाइन्छ? स्वास्नी पाइन्न, झोला पाइन्छ। मसित कुरो गर्नुहोस् के भोस्का दिम्ला।
आहा आहा आहा। हेलो साथीहरू, आज हामी रारातालमा छौँ है। है सर देखाइदिनु त, यता पछाडिपट्टि, यता यता यता।
बोलाइदिनु पर्यो, बोलाउनु पर्यो।
ओहो ल म्याम खतरा, म्याम खतरा। ओहो ल दुईटा म्याडमहरू आऊ। दिँदैन मैले त ल्याएँ त।
छुटुको भयो जस्तो भयो। झोला चेक हान्यो।
अह
भिडियो दामी आउँछ।
आउँछ नि। झल्का झल्का झल्का
हिमाल।
बोली जानको कर्मभूमि जहाँ भए नि जन्मभूमि हो हाम्रो हो राइजुमा राइजुमा जुमा क्या मस्क्या कि छ हो राइजुमा।
ताल भयो
तलको कर्णाली भयो माथिको। कति राम्रो रहेछ नि मुर्मा टपको डाँडा, कति राम्रो रहेछ नि मुर्मा टपको डाँडा, जति हेऱ्यो त्यति बस्ने माया गाडा गाडा आमे राइजुमा झुमा क्या मस्क्या कि छ हो राइजुमा राइजुमा झुमा क्या मस्क्या कि छ हो राइजुमा।
ए तलको रारा ताल पड्यो माथि मोरमा टप, तलको रारा ताल पड्यो
आहा माथि मुर्मा टप।
आउने पर टकलाई पन सबलाई नमस्कार म त
राइजुमा झुमा क्या मस्क्या कि छ हो राइजुमा राइजुमा झुमा क्या मस्क्या कि छ हो राइजुमा।
यो चाहिँ ए पाखा म बाटोमा पो आयो त। यो मुला म बाटोमा चाहिँ किन आउँदो रहेछ?
हो ल यता जेनेसले मलाई पेल्दैछ है माथि। एक्सन।
ल आउनु आउनु।
हामी यताबाट आउनु, उसले यताबाट खिच्छ क्या।
This is so amazing. Rara is so amazing. Everybody once in a lifetime. Well, you must visit. Here is Ka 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 Kha Ka Kha Ka Ka Kha. Hello साथीहरू, अहिले चाहिँ हामी ट्याक्कै डे वानमा काठमाडौँबाट हामी कालीकोट, अनि डे टूमा कालीकोटबाट हामी रारा बेस क्याम्प, अनि डे थ्रीमा आज हामी डे थ्रीमा बेस क्याम्पबाट हामी रारामा दिनभरि मजाले घुम्दै मुनमा टपमा पुगेर हामी इको रिसोर्टमा चाहिँ बस्यौँ। र आज हाम्रो डे फोर हो। आज डे फोरमा हामी फर्किँदैछौँ यहाँबाट। फर्किँदै गर्दाखेरि अब आज हाम्रो बसाइ हुनेछ जुम्लामा। साथीहरू, तपाईँहरू एकदमै सर्टेस्ट ट्रिप गर्न चाहनुहुन्छ राराको भन्यो भने तपाईँ चाहिँ नेपालगञ्जको फ्लाइट पक्रिनु होला अनि नेपालगञ्जबाट गाडीमा आउन सक्नुहुन्छ। अर्थात् तपाईँ नेपालगञ्जबाट पनि तपाईँ यहाँनिर तपाईँको ताल्चा एयरपोर्ट रहेको छ। तपाईँ ताल्चा एयरपोर्टमा टिकट काटेर ताल्चामा आएर अनि त्यहाँबाट गाडीमा आउन सक्नुहुन्छ। So Rara is so amazing.
Rara is so beautiful. Everybody please, once a time, please take a visit. Thank you. आज हामी जुम्लामा छौँ र बिहानको ब्रेकफास्ट खाजा नास्ता हुँदैछ। यहाँको ब्रेकफास्ट सेट राम्रो छ, अहिलेसम्मकै उत्कृष्ट हुनुपर्छ।
रातभरि।
हेलो साथीहरू, अहिले हामी रारातालमा छौँ र अब हामी जाँदैछौँ यहाँबाट है त। ल अलि अगाडि अगाडि अगाडि।
जाउँ जाउँ।
ए ल है ल है ल है ल बटा हामी चाहिँ तातोपानीमा नुहाएर अब विक्रम टेम्पूमा हिँडिरहेको अवस्था। हाम्रो दाई हुनुहुन्छ, कमान्डर दाई। दाई शुभ नाम दाई?
कमान्डो नि हो, आर्मी हो।
मेरो राजेश रावत।
राजेश रावत दाई जिन्दाबाद, टेम्पू जिन्दाबाद।
कहिले कुकुरलाई हान्न जान्छ गाडी पनि, कहिले टायर पङ्चर ल्याटाको है, अनि उही रिसाउँछ पछि। हो त दार मन्दिर ढिला गर्नु। खै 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 खै
आज त यहाँ सबैजना झाँक्री झाँक्री मात्रै हुनुहुन्छ है फेरि,
झाँक्री हामी पनि झाँक्री,
सबै झाँक्री। यता हाम्रो गुरुबा झाँक्री।
यी बाहरू जम्मै झाँक्री।
कुन झाँक्री बा हजुर?
भने भने
छर्पो बने झाँक्री। ओहो, मेरो बाजे पनि बन झाँक्री हो नि।
भने।
यता तपाईँ कुन सुन झाँक्री?
ल भाइ
ए ल बड्डा छिरिया हो नि तातोपानीमा। जय शम्भु। जय शम्भु।
सम्भो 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 भाइ।
आज के हो, माछा मार्छ क्या हो? अब हामी यहाँनिर चाहिँ नेचुरल ज्याकुजीमा पस्दैछौँ।
यहाँ त साबुन हाल्नु भएन नि बाबु।
ए
तातो पानीमा है।
सर कस्तो छ?
एकदम बेस्ट।
ए एकदम मजा आइरहेको ज्याकुजी दिइराखेको।
बबाल बबाल।
हेलो बड्डा, नमस्कार, गुड मर्निङ। अहिले हामी जुम्लाको तातो पानीमा छौँ। अब
एकछिन म यहाँ चेन्ज गर्दैछु ल।
तातो पानीमा स्नान हेर्नुहोस् यहाँ सर, यहाँ कारिगरीज्यू, यहाँ जिम्मे सर।
तातो पानीमा यस मड्डा।
ल है बड्डा, तातो पानी जुम्लाको यस्तो छ है बड्डा। ल जुम्लाको तिरमा है हामी यहाँ हेर्नुहोस्, पछाडि जुम्ला खोला छ। र तपाईँ रारा आउँदै हुनुहुन्छ भने चाहिँ हाम्रो आइटिनेरी के हो भन्दाखेरि डे वानमा हामी बिहान फर्स्ट फ्लाइटमा नेपालगञ्ज आइपुग्यौँ, त्यहाँबाट डाइरेक्ट ड्राइभ गरेर कालीकोट आइपुग्यौँ। डे टूमा हामी सिधै राराको बेस क्याम्पमा, डे थ्रीमा हामी इको रिसोर्ट राराभन्दा अलिकति माथिपट्टि, त्यसपछि माथि हामी मुनमा टपमा पनि पुग्यौँ। अनि डे फोरमा हामी जुम्ला आयौँ र आज हाम्रो चाहिँ डे फाइभ हो। डे फाइभमा आज हामी जुम्लामा छौँ। जुम्लामा आएपछि मिस गरेर नआउने भनेको चाहिँ चन्द्रनाथ मन्दिर है, त्यसपछि माथि एउटा बौद्ध स्तूप छ, त्यसपछि चाहिँ तपाईँको 10, 12, 15 किलोमिटर तल मुनि चाहिँ यो तपाईँको तातो पानी छ। तातो पानी चाहिँ मिस नगर्नुहोस् है, don't miss. Hello Jumla,
धन्यवाद।
finally landed at KTM.
Shri एयरलाइन्सको Frequent flyer प्रोग्राममा यदि यहाँहरू सदस्य हुन चाहनुहुन्छ भने हाम्रा विमानस्थलका कर्मचारीहरूसँग सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। यहाँहरूको यो उडान आरामदायी रह्यो होला भन्ने आशा गर्दै फेरि पनि श्री एयरलाइन्सलाई सेवा गर्ने अवसर दिनुहुन्छ भन्ने अपेक्षा गर्दछौँ। नमस्ते, शुभरात्रि।
Thank you so much for watching.
Ladies and gentlemen, we have
कुन ठाउँ जानु रे? बागेश्वरी जाँदैछौँ हामी है त, नेपालगञ्जबाट। हेलो, नेपालगञ्जमा अब हामी जाँदैछौँ कहाँ रे?
बागेश्वरी।
बागेश्वरी। जय बागेश्वरी। अलिक त जाऊँ त यता। फाइनल्ली हामी यो वर्षको ट्रिपको अन्तिममा छौँ। नेपालगञ्ज एयरपोर्टबाट अब हामी काठमाडौँ फर्किँदैछौँ है त गाइज।
याखारी त क्यारसँग।
यता हाम्रो विकास समितिको सदस्य हुनुहुन्छ धनुको म्याम, यहाँलाई स्वागत छ। यसपालिको यात्रा के कस्तो रह्यो?
एकदम रमाइलो, अविस्मरणीय।
अब
यति राम्रो ठाउँमा गएर आइयो कि भन्नै नसक्ने, एकदम रमाइलो भयो।
धेरै रमाइलो भयो एकदम। Thank you. ल हेर्नुहोस्, अब सामानमा सदैछौँ, हामीले सामान निकाल्दैछौँ।
एकादशी।
सुरज सर, सर, यसपालिको भ्रमणलाई 3 शब्दमा भन्नुहोस्, कस्तो भयो?
यसपालिको भ्रमण चाहिँ हामी एकदम आरामदायक र एकदम ऐतिहासिक भइरहेको छ होइन। हामी जुन मुगु जिल्लाको अब मुर्मा भन्ने रारा तालमा पनि पुग्यो हामी होइन, मुर्मा पनि घुम्यो, रारा ताल पनि पुग्यो। हाम्रो कर्मचारी सहित बोर्ड मेम्बर कर्मचारी सहितको टोलीको चाहिँ यात्रा अहिलेसम्म हामी जो गुराँस दैलेखमा आएर हामी अहिले खाना खाइरहेको छौँ होइन। अहिलेसम्मको यात्रा चाहिँ सफलै रहेको छ होइन।
धन्यवाद,
जति पनि हामी मठ मन्दिरहरू घुमिरहेको छौँ, उहाँको कृपाले हामीलाई आशीर्वाद मिलेको छ।
धन्यवाद।
जस्तो जे भए पनि हाम्रो शुभ यात्रा भइरहेको छ।
हस्,
हस्, धन्यवाद।
सुन्दर छ, राम्रो छ र हामी अहिलेसम्म सुरक्षित पनि है, त्यो राम्रो कुरा हो।
हजुर,
र वास्तवमा यो भ्रमण चाहिँ हामीले यो भ्रमणको लागि मात्रै होइन, ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक हिसाबले पनि यो महत्त्वपूर्ण रह्यो।
महत्त्वपूर्ण, धन्यवाद। रमेश सर, के छ खबर?
ठिक छ हजुर, एकदम रमाइलो,
कस्तो भइरहेछ यात्रा? यस वर्षको ट्रिपलाई समराइज गरिदिनुहोस् 3 शब्दमा।
एकदम रमाइलो, एकदम राम्रो।
रमाइलो है। बबाल आएछ, बबाल बबाल। जय शम्भो,
जय शम्भु भोलेनाथ।
जय शम्भो भन्नु त म्याम,
जय शम्भो, जय शम्भो।
जय शम्भो भन्नु त। अरुण दाइ जय शम्भो भन्नु त।
जय शम्भो भोले बाबा,
सानो सर जय शम्भो।
जय शम्भो।
साथीहरू, आज हामी डे लास्ट हो। आज डे लास्टमा हामी दैलेख घुम्दै आइपुगेका हुन्।
दैलेख घुम्दै।
यता तपाईँको चाहिँ
गाडी रोक्यौँ नि हामी, त्यहाँ किने मैले 2500।
बटुक भैरव अर्थात् महाकालाको चाहिँ मन्दिरमा छौँ। र यो मन्दिर तपाईँले पनि दर्शन गर्नुहोला। सबैजना देशमा शान्ति छाओस्, सुशासन छाओस्, विश्वभरि चाहिँ शान्ति छाओस् भन्ने कामना गर्दछु। यो भिडियो हेर्नुहुने सम्पूर्णको शीघ्र स्वास्थ्य लाभको कामना, यहाँको सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्दछु। एक राउन्ड चाहिँ तपाईँहरूलाई लगाइन्छ, आउनुहोस् त। यो ध्वनिलाई सुन्नुहोस्। जय Mahakala। All right, thank you so much for watching my vlog guys. अनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ मेरो भ्लग हेरिदिनु भएकोमा। र तपाईँलाई यो भ्लग मन पर्यो भने अथवा केही सजेसन छ, फिडब्याक छ भने यसलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र कमेन्टमा चाहिँ तपाईँलाई लागेको कुराहरू मेन्सन गर्नुहोला। Thank you, see you in the next vlog.